वास्तवमा यो जुनसुकै दृष्टिकोणले एनालिसिस गरे पनि यो दुःखद छ। किन दुःखद छ भने गृहमन्त्री रवि लामिछाने जो एउटा उच्च पदस्थ पदमा पदासीन हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, संसदको सदस्य हुनुहुन्छ, त्यस्तो व्यक्तिमाथि अभियोग लागिसके पछाडि र विभिन्न ठाउँबाट, एक ठाउँ मात्रै होइन कि विभिन्न सहकारीहरूमा उहाँको संलग्नता भएको, उहाँका दस्तावेजहरूमा उहाँको हस्ताक्षर भएको र सहकारीले व्यापार व्यवसायको लागि पैसा ऋण दिन पनि सक्दैन, ऋण लिन पनि पाउँदैन। यो प्रष्ट कानुनी व्यवस्था हो। त्यो कानुनी व्यवस्था रविजीलाई पनि थाहा छ। मलाई थाहा थिएन भनेर गृहमन्त्री जस्तो व्यक्तिले हिजो समाजमा त्यत्रो चेतनाको बिगुल फुक्ने र अरूका समाजमा भएका व्यथितिहरूको चिरफार गर्ने व्यक्तिले आफूलाई सहकारीबाट ऋण लिएर व्यापार व्यवसाय गर्न हुँदैन भन्ने कुरो थाहा थिएन भन्ने जस्ता जुन अभिव्यक्ति आइरहेछन्, यो अभिव्यक्तिले हाम्रो मुलुक चाहिँ कहाँ छ भन्ने कुरो देखाउँछ। जिम्मेवार ठाउँमा बसेका व्यक्तिहरू सहज रूपमा कानुनलाई छल्ने, कानुनलाई बङ्ग्याउने र आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्ने प्रवृत्ति देखियो। यो दुःखद प्रवृत्ति हो। यसलाई रोक्ने भनेको राजनीतिक दल र राजनीतिक प्रक्रियाले नै थियो। तर राजनीतिक दल र राजनीतिक प्रक्रिया चाहिँ सत्ताको बाँडचुँड गर्नका लागि र आफू सत्तामा बस्नका लागि जस्तोसुकै कुरालाई पनि ढाकछोप गर्ने, जेको पनि समर्थन गर्ने, जेलाई पनि पृष्ठपोषण गर्ने। जस्तो रवि लामिछानेजीमाथि उठेको प्रश्न, काङ्ग्रेसले जुन प्रश्न उठायो, हिजो काङ्ग्रेस सत्तामा हुँदाखेरि नै काङ्ग्रेसले यो कुरालाई एउटा निष्कर्षमा पुर्याउनु पर्थ्यो। सत्तामा हुँदा गरेन, त्यसको लागि काङ्ग्रेस जिम्मेवार छ। काङ्ग्रेसको जति आलोचना गरे पनि पुग्दैन। तर हिजो काङ्ग्रेसले गरेन भन्दैमा आज उठाउन पाउँदैन भन्ने होइन। आज काङ्ग्रेसले जति सशक्त रूपमा यो विषय उठाइराखेको छ, त्यसको लागि म काङ्ग्रेसलाई वास्तवमा धन्यवाद दिन चाहन्छु। यो कसै न कसरी उठाउनु पर्ने विषय थियो र काङ्ग्रेसले संसदभित्र उठाएको छ, सडकमा उठाएको छ र सशक्त रूपमा उठाएको छ। अब तपाईँलाई म दुई तिनवटा उदाहरण दिन्छु। कोरियाको राष्ट्रपतिले उहाँको एकजना साथीसँग मिलेर केही पैसा लिनुभयो र भ्रष्टाचारमा संलग्न हुनुभयो भन्ने आधारमा उहाँकै महान्यायाधिवक्ताले राष्ट्रपतिमाथि मुद्दा चलाएर उहाँलाई 25 वर्षको जेल सजाय दियो। फ्रान्समा राष्ट्रपतिहरू भ्रष्टाचारको मुद्दामा जेलमा परेका छन्। दुनियाँमा धेरै ठाउँमा धेरै ठुल्ठुला पदाधिकारीहरू भ्रष्टाचारको मुद्दामा जेलमा परेका छन्। इन्डियामै पनि हवाला काण्डमा जब भ्रष्टाचारको विषय उठ्यो, हवाला काण्डको इस्यु उठ्यो, तब त्यो विषयमा त्यहाँका गृहमन्त्रीले राजीनामा दिए, ठुल्ठुला पदाधिकारीले राजीनामा दिए र मुद्दाको छानबिन भयो। र अदालतले यतिसम्म गर्यो कि सिबिआईले छानबिन गर्न सक्दैन, सरकारले सिबिआईलाई आफ्नो नियन्त्रण लिन्छ भनेर एउटा इन्डिपेन्डेन्ट निकाय बनाएर छानबिन समेत गर्यो। त्यसले हाम्रो यस्तो एउटा गम्भीर विषय, सहकारीको विषय भनेको कस्तो नि, मान्छेले एउटा मकै पोल्ने मान्छेले, एउटा जुत्ता सिलाउने मान्छेले, सानो व्यवसाय गर्ने मान्छेले, एउटा चाउचाउ बेच्ने, दुईवटा सिगरेट बेच्ने, बाटोमा दुईवटा चाउचाउ बेच्ने, यस्ता मान्छेहरूले समेत जम्मा गरेको पैसा हो। त्यस्तो पैसालाई दुरुपयोग गर्ने विषय ज्यादै गम्भीरतापूर्वक राज्यले लिनुपर्दथ्यो।
सरकारले यो विषयलाई नजरअन्दाज गरेको छ।
एकदमै नजरअन्दाज गर्यो, सरकारले नजरअन्दाज गर्यो र सरकारले यो विषयलाई जुन गम्भीरतापूर्वक लिनुपर्थ्यो त्यो लिएन। त्यसैले रवि लामिछानेजीमाथि जुन एउटा छानबिन समिति बन्नुपर्छ भन्ने काङ्ग्रेसको माग छ, त्यो माग एकदमै ठिक माग हो, जायज माग हो, त्यो छानबिन समिति बन्नुपर्छ। तर छानबिन समितिले मात्रै पुग्दैन। त्यो माग पनि, काङ्ग्रेसको माग पनि आधी मात्रै ठिक छ। किनभने यति गम्भीर प्रश्न उठिसकेपछि गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको छ। सरकारको कुनै पनि व्यक्ति यति सिरियस चार्ज लागेपछि सरकारमा बस्न मिल्दैन। त्यसैले पहिलो त उहाँले राजीनामा दिनु पर्थ्यो, तर उहाँलाई राजीनामा दिन नलगाउन दलहरू मिलेर उहाँको प्रतिरक्षा गर्ने, सत्ता बचाउनको लागि, योभन्दा डेमोक्रेसीको लागि संविधानमाथिको प्रहार अर्को केही पनि हुन सक्दैन। त्यसले सत्तासीन दलहरूले संविधान र लोकतन्त्रमाथि प्रहार गरिरहेका छन्। रवि लामिछानेजी एकदमै निर्लज्ज रूपमा सत्ताका लागि जे पनि गर्न तयार भइरहनु भएको छ। उहाँले राजीनामा दिनुपर्छ। अलिकति पनि राजनीतिक रूपमा सचेत हुनुहुन्छ र मुलुकप्रति अलिकति पनि माया छ र राजनीति भनेको मुलुकको लागि, व्यक्तिका लागि होइन। राजनीतिले मुलुकलाई सपार्नुपर्छ, राजनीतिले कानुनको शासनलाई सम्मान गर्नुपर्दछ भन्ने मात्रै अलिकति फिलिङ छ भने पनि उहाँले राजनीति राजीनामा दिएर छानबिन समिति मात्रै होइन, कानुनको दायरामा ल्याएर उहाँलाई इन्भेस्टिगेसन हुनुपर्छ। भोलि उहाँ निर्दोष देखिनु होला, सफाइ पाउनु होला, त्यो आफ्नो ठाउँमा छ। दोषी देखिनुभयो, कारवाही हुनुपर्छ।
यति नै विषय एउटा सामान्य नागरिकको बारेमा उठेको भए, तपाईँको बारेमा, मेरो बारेमा या कसैको बारेमा उठेको भए आज हामी कहाँ हुन्थ्यौँ? आज हामी जेलमा हुन्थ्यौँ। अनि रवि लामिछानेजी चाहिँ के कुनै त्यस्तो विशेष प्रिभिलेज व्यक्ति हो जसलाई कानुनै नलाग्ने? उहाँको विभिन्न मुद्दाहरूमा महाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिने, मुद्दा नचलाउने, अनि यत्रो ठुलो विषय उठ्दा संसदमा एउटा जिम्मेवार दलले महिनौदेखि उठाएर आएको छ। यो विषयलाई एउटा निष्कर्षमा नपर्ने छानबिन समितिले मात्रै केही गर्दैन। छानबिन समिति एउटा धोका हुन सक्छ। त्यसले छानबिन समिति हुनुपर्छ, त्यो राम्रै कुरा हो। तर छानबिन समितिले कानुनको दायरामा ल्याउने, इन्भेस्टिगेसन गर्ने, कारवाही गर्ने काम गर्न सक्दैन, रेकमेन्डेसन दिने हो। जुन कुरोको रेकमेन्डेसन आउँछ त्यो त बजारमा छापछाप्ती भइसक्यो। जति मिडियामा आएको छ, जति बाहिर आएका सामग्रीहरू छन्, त्यो नै उहाँको विषयमा छानबिन गरेर उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नका लागि पर्याप्त छ। त्यसैले म छानबिनमा मात्रै सीमित छैन। छानबिन एक स्टेप अगाडि, अहिलेका दलहरूले छानबिन हुने नदिने कार्यभन्दा छानबिन हुन दिने काङ्ग्रेसको एजेन्डा एक स्टेप अगाडि छ। तर त्यतिले मात्रै पुग्दैन, उहाँलाई तत्कालै उहाँलाई राजीनामा देऊ भन्नुपर्छ काङ्ग्रेसले, अरू दलहरूले पनि राजीनामा दिन लगाउनु पर्दछ र उहाँमाथि पुलिस कठघरामा राखेर इन्भेस्टिगेसन हुनुपर्छ।
हस्, म सर अर्को प्रसङ्गतर्फ मोडिन चाहन्छु। अहिले जुन यो प्रतिनिधि सभामा देखिएको स्थिति छ होइन, काङ्ग्रेसले जुन तरिकाले अवरोध गरिराखेको छ, त्यो अवरोधका बीच सभामुखले मार्शल लगाउन लगाएर होइन, मर्यादा पालकहरूले घेर्न लगाएर काङ्ग्रेसलाई भनौँ न त्यो विरोध गरिराखेको बेलामा त्यो अवस्था सिर्जना गरेर त्यसरी मर्यादा पालक लगाएर प्रधानमन्त्रीले विश्वासको मत लिए होइन, नीति तथा कार्यक्रम पारित भयो लगायतका यी र यस्ता कार्यहरू भइराखेका छन् प्रतिनिधि सभामा र काङ्ग्रेसले सभामुखको भूमिकाप्रति प्रश्न चिन्ह खडा गरेको छ भनेको सत्ता पक्षप्रति अलि सहयोगी देखिनुभयो भनेर काङ्ग्रेसले आवाज उठाइराखेको छ, विरोध गरिराखेको छ सभामुखको जुन यो भूमिकाप्रति होइन।
हजुर हजुर।
यसमा चाहिँ काङ्ग्रेसले महाअभियोग लगाउने स्थितिसम्म पनि आउन सक्छ है भनेर यो खालको चेतावनी पनि दिन थालेको छ। यद्यपि यदि काङ्ग्रेसले महाअभियोगको प्रसङ्ग अगाडि सार्यो भने यसका लागि कानुनी आधार के छ अथवा भनौँ काङ्ग्रेस सफल हुन्छ कि हुँदैन यसमा चाहिँ?
अब सभामुखलाई, प्रधानमन्त्रीलाई महाअभियोग लाग्दैन संवैधानिक रूपमा। राष्ट्रपतिलाई लाग्छ, उपराष्ट्रपतिलाई लाग्छ, प्रधान न्यायाधीश लगायत संवैधानिक निकायका प्रमुखहरू, संवैधानिक निकायका पदाधिकारीहरूलाई महाअभियोग लाग्छ। तर सभामुखलाई दुई तिहाई बहुमतले हटाउन सक्छ, महाअभियोग लाग्ने हटाउन सकिन्छ। अब सभामुखलाई हटाएर समस्याको समाधान हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। अब मार्शल लगाउने कुरा नेपालको पार्लियामेन्टमा धेरै पटक धेरैले गर्नुभएको छ। अब त्यहाँको स्थिति के भयो त्यो चाहिँ अब उहाँहरूको आन्तरिक विषय हो, पार्लियामेन्टको आन्तरिक विषय हो। यति नै विषयलाई लिएर सभामुखमाथि अब महाअभियोग त संवैधानिक रूपमा लाग्दैन, उहाँलाई हटाउने भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि डेमोक्रेसीमा सहिष्णुता चाहिन्छ, सहनशीलता चाहिन्छ। उहाँले त्यो रूपमा संविधानमाथि नै गलत काम गरेको जस्तो मलाई लाग्दैन। तर प्रश्न के हो भने यति लामो समयसम्म संसद अवरुद्ध हुने स्थितिप्रति चाहिँ प्रत्येक राजनीतिक दल जिम्मेवार छ। काङ्ग्रेस मात्रै जिम्मेवार होइन, काङ्ग्रेसले मात्रै अवरुद्ध गरेको होइन, बेसिकली सत्तासीनहरूले अवरुद्ध गरेका हुन्। किनभने सत्तामा बसेका दलहरूले यति जेन्युन इस्युमा, मुलुकको यति एउटा जायज इस्युमा पनि त्यो संसदले छानबिनसम्म गर्न मान्दैन भने यो संसद किन चाहियो? पिपुलको प्रतिनिधि किन हुनु पर्यो? पिपुलको लागि त्यसले काम गर्छ भनेर कसरी विश्वास गर्ने? पिपुलको मत पाएर पिपुलको हितमा, मुलुकको हितमा, संविधानको रक्षाको लागि काम गर्छु भनेर जानेहरू यस्तो जेन्युन इस्युमा छानबिन समितिसम्म बनाउन मान्दैनन् भने त्यो सांसदले, त्यो सांसद सदस्यले मुलुकको हितमा काम गर्छ भनेर कसरी विश्वास गर्ने? प्रश्न चाहिँ यो।
भनेको सभामुखलाई बहुमतबाट चाहिँ हटाउन सक्ने कानुनी प्रावधान छ।
सो त्यसरी हटाउन त सकिन्छ, तर मेरो विचारमा अहिलेको यही इस्युलाई लिएर सभामुखलाई हटाउनु समस्याको समाधान होइन। समस्याको समाधान के हो भने गृहमन्त्रीले राजीनामा दिने र गृहमन्त्रीलाई कानुनको दायरामा लिएर अनुसन्धान सुरु गर्ने। त्यो अनुसन्धान पछाडि उहाँ निर्दोष देखिनु होला, ठिक छ, उहाँ निर्दोष देखिनु भने राम्रो कुरा हो, दोषी देखिनु भने त कारवाही हुनु पर्यो नि। र त्यो अनुसन्धान चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ। अहिलेकै पुलिस प्रशासनले मात्रै गर्न सक्छ मलाई यस्तो लाग्दैन। त्यसमा काहीँ न काहीँ एउटा स्वतन्त्र निकाय, जसरी हवाला केसमा भारतीय सुप्रिम कोर्टले इन्टरभेन्सन गर्यो, त्यस पछाडिका विभिन्न मुद्दाहरूमा गर्यो जहाँ ठुल्ठुला मानिसहरू करप्सनमा आउँछन्, सिबिआईले मात्रै गर्न सक्दैन भनेर अदालतले नै मोनिटरिङ गरेर गरेको छ। सायद नेपालको अवस्थामा पनि यो गर्नुपर्ने जरुरी हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले यस्तो विषयमा पनि निकास नदिने राज्य, निकास नदिने सांसद, निकास नदिने राजनीतिक दल, यिनीहरूको भूमिका त समाप्त भइसक्यो जस्तो लाग्छ मलाई।